जिन्दाबाद जिन्दाबाद। सबै उम्मेदवार सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। सबै उम्मेदवार सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। विद्यार्थी न्याय जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थीलाई न्याय गर, न्याय गर, न्याय गर। विद्यार्थीलाई न्याय गर, न्याय गर, न्याय गर। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सबै उम्मेदवार सार्वजनिक गर,
एकछिन टाइम।
ल साथीहरू,
ल भयो ल।
मेरो नाम चाहिँ सुदीप मण्डल खवास।
सुदीप मण्डल खवास।
हजुर।
अहिले निर्वाचन आयोगको यो बेलबारी बहुमुखी क्याम्पसको तपाईँ के हुनुहुन्छ अहिले?
म अहिले निर्वाचन आयोगको सदस्य सचिव।
यो अहिलेको ढिला सुस्ताइ चाहिँ यो ढिलाइ चाहिँ किन भएको?
यो ढिलाइ चाहिँ किन भन्दाखेरि यहाँनिर हामीले 11देखि 2 बजेसम्मको समय हाम्रो निर्देशिका अनुसार थियो होइन,
ठिक छ, हाम्रो माग पुरा भएको साथी हो।
अलिक साह्रो बोलिदिनुहोस् ल।
निर्देशिका अनुसार 2 बजेसम्मको समय थियो। त्यो समयभित्र जम्मा तपाईँको 3टा सङ्गठनले मनोनयन दर्ता गर्नुभएको छ र एउटा सङ्गठनको चाहिँ नै उहाँहरूको आपसी असमझदारीका कारणले गर्दाखेरि यो ढिला सुस्ती पनि भयो र उहाँहरूले अन्तिम समयसम्म पनि नआएको कारणले गर्दा हामीले अहिले यो 3टा दल सङ्गठनको ऊ चाहिँ सार्वजनिक गरेका हौँ। त्यसैका लागि ढिलो भएको।
कुनै अन्य समस्या त होइन नि?
अरू कुनै किसिमका समस्या छैन होइन, त्यही चाहिँ नै एउटा सङ्गठनले ढिलाइ गरिदिएका कारणले हामीलाई पनि अलिकति चाहिँ नै असहज भएको थियो।
त्यो टाइम त 2 बजेसम्म थियो होइन? तब
यो 5 बजेसम्म, 5 बजे हो खासमा, हामीले 2 बजेसम्म थियो, तर प्रकाशन गर्ने भनेको चाहिँ 5 बजेसम्म थियो।
यसको दर्ता सार्वजनिक गर्ने विषय चाहिँ
5 बजेसम्म हुँदाखेरि थोरै ढिलाइ भयो।
अनि तपाईँले 5 बजेसम्म चाहिँ के अर्को जुन सङ्गठनहरूले दर्ता गरेको थियो त्यो सङ्गठनहरूलाई पर्खिनु भएको हो?
होइन, हामीले अब यहाँको संरक्षक हेर्नु, हाम्रो निर्वाचन समितिको पनि हामी त उहाँले खटाउनु भएको हो, संरक्षक चाहिँ नै चिफ सर हुनुहुन्छ, क्याम्पस प्रमुख, उहाँसँग हामीले सरसल्लाह गरेर उहाँले हामीलाई दिएको चाहिँ सल्लाह सुझावको आधारमा चाहिँ हामीले यो निर्णय गऱ्यौँ।
अनि डेढ घन्टा लाग्यो है
1.5 घन्टा त लाग्यो। अब धेरै कुराहरू आए त्यहाँ।
बदलाबदली परिरहेको।
ढिलामा पनि धेरै धेरै धन्यवाद निर्वाचन आयोगलाई। उचित सूचना र के अरे हाम्रो जे भएको छ यथेष्ट कुरोलाई चाहिँ सार्वजनिक गरिदिनु भएकोमा विद्यार्थी, सम्पूर्ण विद्यार्थीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
अहिलेको यो माग सम्बोधन भइरहँदा तपाईँहरू के भन्न चाहनुहुन्छ?
अत्यन्त अब खुसी लागिरहेको छ। जे भएको कुरा हो त्यसलाई यथेष्ट भएकोलाई होलाई हो र होइनलाई होइन नै भन्ने कुरा सार्वजनिक गरिदिनु उहाँहरूले। निर्वाचन आयोगलाई धेरै धेरै धन्यवाद। उहाँहरूले के अरे न्याय सुनिश्चित छ भन्ने कुरालाई चाहिँ प्रमाणका रूपमा पेश गर्नु भएको छ।
यतिन्जेलसम्म नारा लाउनु भयो, तपाईँहरूको खेर गयो होइन आवाज? अब
खेर गएको छैन, यो त के अरे हाम्रो प्रक्रिया हो, समयमा दिनु सक्नु भएन, आयो एकदम पुरा भयो, तर
जे माग तपाईँहरूको थियो त्यो माग त आयो नि त।
सम्बोधन भयो, खेर गयो भने
ढिलै भए पनि उहाँहरूले पुरा गरिदिनु भएको हामी विद्यार्थी दर्ता भएका दलका विद्यार्थीको तर्फबाट एकदम खुसी छौँ। धेरै निर्वाचन आयोगप्रति आभार प्रकट गर्छौँ। धन्यवाद।
यो मागलाई तपाईँले अघि नारा जुलुस गर्नुभयो, जसरी चाहिँ एउटा माग राखिराख्नु भएको थियो, पूर्ण रूपमा न्यायोचित ढङ्गले न्याय भयो जस्तो लाग्छ लाग्दैन तपाईँले? के भयो?
यो निर्वाचन समितिले जुन समय अलिकति पर गए तापनि जुन चाहिँ अन्तिममा चाहिँ जुन नामावली प्रकाशन गरेको छ त्यसको चाहिँ निष्पक्षता हेरिरहँदाखेरि निर्वाचन आयोगले चाहिँ निष्पक्षता नै पक्षधर नै रहेको रहेछ भन्ने कुरा प्रमाणित भयो। र म मेरो व्यक्तिगत तर्फबाट र अखिल क्रान्तिकारी प्रदेश नम्बर 1 को तर्फबाट र इकाइ कमिटीको तर्फबाट निर्वाचन आयोग समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अघि उहाँले प्रश्न गरेको जस्तै यो हाम्रो चाहिँ जुन हामीले अघि नारा जुलुस गऱ्यौँ त्यो चाहिँ खेर गएको होइन। त्यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने आग चुल्हामा आगो बल्नुको लागि पनि अगुल्टो ठोसाठोस हुनुपर्छ। त्यो चाहिँ अगुल्टो ठोसाठोस भएको कारणले गर्दै आगो बलिसकेको छ र निर्वाचन र क्याम्पस प्रशासन सबैलाई र विद्यार्थी साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै सबैलाई चाहिँ विद्यार्थी एकता जिन्दाबाद।